हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि है, सेकेन्ड टाइम है। फेरि बिहान पनि आएर फेरि फर्केँ र फेरि आइपुगिसकेको छ कर्पुतार है, दिपु भाइ र म होइन।
हो भन्छु।
दिपु हामी पोहोर पनि आइयो है,
पोहोर आएको यही बाटोमा हिँडेको, यसरी नै क्यामेरा समातेको, यसरी नै हो, सेम हो, सेम भाइब्स आयो।
यसरी नै क्याम्पसमा दिएको है, सेम यही सेम खालको भाइब्स आयो कि सेम भाइब्स बल्ल आयो होइन। अनि के भन्छ अरे, बिहान आउँदाखेरि चाहिँ पोहोर आउँदाखेरि चाहिँ बाटो चाहिँ यस्तो ब्लक भएर होइन, बाटो जाम भएर चाहिँ लास्ट दुःख पाइएको थियो होइन। अहिले चाहिँ त्यस्तो खालको छैन, अहिले चाहिँ एकदमै एकदमै गुड ट्राफिक म्यानेजमेन्ट भएको रहेछ। यसको लागि चाहिँ एकदमै चाहिँ thank you भन्न चाहन्छु होइन, जसले पनि यो गर्यो प्रशासनलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु होइन। एकदमै बाटो चाहिँ दामी लाग्यो, अहिले चाहिँ एकदमै क्लिन। म बिहान पनि तपाईँको एक घन्टामा आएँ र एक घन्टामा दर्शन गरेर फर्किएँ होइन।
तेल पनि थोरै खायो त्यसरी बाइकले होइन।
हो भन्छु म। र आज अब अहिले पनि आज पनि अब अलिकति अघि चाहिँ अब अलिकति रमाइलो खालको थियो भने अब चाहिँ अलिकति डकुमेन्ट्री टाइपको चाहिँ यो चाहिँ भिडियो चाहिँ हामीले बनाउन सोचिरहेको छौँ होइन। अलिकति सर्टहरू पनि अलिकति राम्रो राम्रो नि अलिकति टाइम लिएर लिने भन्ने सोचाइ हो। त्यही नै हेर्दै गरौँ है, अलिकति सपोर्टहरू गरौँ है। अलिकति हामी युट्युबमा चाहिँ कमै आइराखिया, किन भन्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि अलिकति धेरै नै बिजी, धेरै बिजी त के भन्ने खासै छैन नि त है, त्यही पनि जे होस् ठिकै ठिकै बिजी भएको कारणले गर्दाखेरि चाहिँ त्यही नै हो। Stay tune.
अग्निगिरी नाम के सिम चलती है राजगिरी बाबा की एनसेल की।
आप कहाँ से हो?
हमें हरियाणा
ऐसे। आप कौन से सन्यासी हो?
है, आगा बाबा राजगिरी।
कौन सी सन्यासी हो? हाँ जी, पहली बार आए हो नेपाल? और
नेपाल में रहते 40 वर्ष हो गई बाबा को।
हाँ, आप है इंडिया से हो ना?
हाँ, 20 वर्ष तो दक्षिण काली बैठे हैं, फिर बागलुम 6-7 वर्ष बैठे हैं, बाकी घूमते रहते हैं।
हाँ जी, हाँ जी, हाँ जी। हाँ,
ओला सोला अपना देव घाट तीरथ धान मुक्तिनाथ कमी दामोदर कुंड ओला सोला।
क्या बताना है ये आम आदमी को, क्या कुछ बताना है तो बोल दीजिए।
ओम नमः शिवाय का जाप करना है और क्या करना है।
यहाँ आने से कैसे लग रहा है आपको?
बहुत अच्छा लग रहा है।
हाँ जी। ये जगह कैसे है?
एक नंबर भगवान तपोभूमि देवभूमि है हमारी।
हाँ जी, हाँ ठीक है।
नमस्कार, मेरो नाम देवन सिंह घिमिरे, घर मध्य नेपाल नगरपालिका वडा नम्बर 7 भाटबेसी। म यस श्री ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिको सचिव। अब यो मन्दिरको बारेमा कुरा गर्दाखेरि हाम्रो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर हो होइन। यहाँ चाहिँ पौराणिक कालदेखि नै चाहिँ यहाँ हाम्रो चाहिँ यो प्राकृतिक रूपमै शिला उत्पत्ति भएर चाहिँ यो मन्दिरको थापना भएको चाहिँ स्थल के अरे पुराणहरूमा चाहिँ उल्लेख छ। हाम्रो मन्दिरमा चाहिँ ठाडो बत्ती बाल्ने, बसेर बत्ती बाल्ने, दुध चढाउने यो एकदमै प्रमुख कार्यहरू यिनै हुन्। यहाँ सन्तान नभएकाले चाहिँ आएर बत्ती उठेर बत्ती बाल्यो भने सन्तान प्राप्ति हुन्छ भन्ने चाहिँ भनाइ पनि छ। बसेर बत्ती बाल्नेले चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने पनि भनाइ छ होइन। यहाँ अब ती कामनाहरू पनि पुरा भएको चाहिँ यहाँ पाइन्छ। के अरे हरेक वर्ष चाहिँ मैले यहाँ आएर ठाडो बत्ती बालेँ, बसेर बत्ती बालेँ, मैले बच्चा पाएँ होइन, छोराछोरी भए भनेर चाहिँ उहाँहरूले चाहिँ मुख देखाउनको लागि पनि लिएर आउनुहुन्छ। आज पनि धेरैजनाहरू चाहिँ हामीले पोहोर चाहिँ ठाडो बत्ती बालेर चाहिँ बच्चा जन्मिएर अनि उसलाई मुख देखाउन लिएर आएको भनेर चाहिँ उहाँहरूले चाहिँ देखाइरहनु भएको पनि छ। हाम्रो यहाँ ठाडो भाका यो मन्दिरको सँगसँगै हाम्रो हरेक वर्ष चाहिँ यहाँ ठाडो भाका, कर्पुटारे ठाडो भाकाको चाहिँ कार्यक्रम पनि हुन्छ। अहिले चाहिँ हामीले अहिले यसलाई चाहिँ विस्तृत रूपमा बढाउँदै लगेका छौँ। यहाँ पहिला चाहिँ कुनै मन्दिरको जग्गा जमिन थिएन। अहिलेकै वर्षसम्ममा चाहिँ हामीले करिब 16 रोपनी जग्गा चाहिँ दान उठाएर उहाँ के अरे यहाँ दानदाताहरूले दिएको पैसाबाट के अरे जग्गा जोड्दै गएका छौँ। अनि यहाँ अहिले प्रदेश सरकार अनि पुरातत्व विभाग उनीहरूले पनि यो मन्दिरको लागि चाहिँ होइन काम गर्दै आएका छन्। अहिले गत वर्ष, यही वर्ष भनौँ न, यही वर्ष 10 लाख प्रदेश सरकारको 10 लाखबाट चाहिँ हामीले गौरीकुण्ड पनि निर्माण गरिसकेका छौँ। त्यहाँ चाहिँ 8 मुखे नागको मूर्तिसहित त्यो काम गरेका छौँ। अब धर्मशालाहरू बनाउने काम भएको छ। हाम्रो अहिले मेन उद्देश्य भनेको चाहिँ यो मन्दिर वरिपरिको चाहिँ 80 मिटर दायाँ बायाँको जग्गा चाहिँ मन्दिरको नाममा चाहिँ ल्याउनको लागि चाहिँ दानदाताहरूसँग चाहिँ हामीले दानको लागि त्यो जग्गा खरिदको लागि चाहिँ दानको अपेक्षा गरेका छौँ र त्यही अनुसार चाहिँ अगाडि बढ्दै गइरहेका छौँ। अब आगामी दिनहरूमा यो मन्दिरको वरिपरिको जग्गा चाहिँ हाम्रो मन्दिरको नाममा बनाउन सकौँ भन्ने चाहिँ हाम्रो चाहना छ। अब यो त्यही हाम्रो कामनालाई पुरा गर्नको लागि चाहिँ हरेक भक्तजनहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ दान दिएर भन्ने चाहिँ अपेक्षा राख्दै बिदा हुन चाहन्छु।
त्यो ट्याङ्करी चाहिँ।
यति बेला चाहिँ हामी ईशानेश्वर महादेव मन्दिरको चाहिँ प्राङ्गणको अगाडि छौँ। लगभग रातिको 11-12 बजिसकेको छ र यहाँनिर चाहिँ एकदमै ठुलो क्राउडहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। तपाईँको ठाडो बत्ती बाल्नेदेखि लिएर ठाडो र तेस्रो बत्ती बाल्ने मान्छेहरूको चाहिँ भिड चाहिँ टन्नै तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी यहाँको मौलिक लोकगीत ठाडो भाका पनि हाम्रो यतापट्टि पछाडिपट्टि चाहिँ अहिले चाहिँ मौलिक लोक भाका ठाडो भाका चाहिँ चलिरहेको छ र अब एकछिन पछाडि चाहिँ हामी चाहिँ त्यो ठाडो भाका भएको ठाउँमा गएर पनि त्यहाँनिर पनि गएर चाहिँ हामी चाहिँ केही दृश्यहरू चाहिँ सङ्कलन गर्ने हामीले चाहिँ कोसिस गरेका छौँ। त्यसलाई पनि नै हो, अरू बाँकी चाहिँ फेरि भिडियोमा।
असारको मास कर्पुटारको पास पानी पर्यो दरकेर। यो कोठाको घन्छ, यो मैदानको घन्छ र मन्छ, यो घन्छ र मन्छमा मैले अमेरिकाको एउटा दुईटा कहानी पनि भन्छ। लेक फुल्यो गुराँस बेसी फुल्यो टुनी, अमेरिका भनेर मात्रै के गर्ने, सधैँ काम गर्ने हो नि। बगी जाने खोला सुन जोख्नु तोला, अमेरिकामा यस्तो शिवरात्रि यस्तो फागुने दसैँ तिहार कहिले आउँछ होला। धोबी लुगा धोनी मान्छेको जीवन त दुई दिनको हो नि। मादलु त नि तिमीले साथ दियो भने आउँछु म त फरकेर।
झोलामा झुलु बिहानीको भनौ झुला के घामा कुन छ भन्ज्याङ नेटा यतिर। साह्रै दुःख लाग्छ वर्षौँदेखि ठाडो भाकाको उद्गम थलो कर्पुटारमा एउटा छानो हाल्न नसकेर टाट टाँगेर बस्नु परिरहेछ। सिम्पाते सिउलाई अमेरिकाको डलर सार्दा धेरै भएर कता राखम कता राखम भएको होला तिमीलाई। हा तरकारी गाभा दुई चार पैसा कर्पुटारमै राख अनि एउटा घर बनाम र तिमी अनि हामी बसौँ त नि यतैतिर।
टाउकोमा केस दुई चारवटा देश केही वर्षमा डोलियो। फुलको सुगन्ध हावा मन्द मन्द, हावा मन्द मन्द, तरकारी बन्द, तरकारी बन्द, मलाई खुसी लाग्यो तिमीले यस्तो कुरा भन्दा। जमुना नदी तर्छ खजाना सर्छ, नेपालमा त नेताले पनि छेपाराले पनि रङ्ग परिवर्तन गर्छ। गैरी जङ्गल तर्यौ तिमीले पनि आफ्नो मन परिवर्तन गर्यौ।
तरकारी भन्दा तिम्रो कुरा सुन्दा मह भन्दा गुलियो।
दुधैमा पिउने उइमा गिलासैमा पानी खाने अङ्खारा।
यसो माया
चौथारमा जन्मिए नि घरबार छैन, यसै पूर्व पश्चिम घुमिराखी म त एक्ली मान्छे। बाजा बज्यो धेरै आज कर्पुटारमा शिवजी र पार्वतीको आशीर्वादले अमेरिकाको माया अनि घरबारै जम्ला जस्तो कुरो हुँदाखेरि बढेको छ मकार।
पोखरा जाँदा गन्धर्व दाईको सारङ्गी रेडियो।
हस्त हजुर, धेरै धेरै धन्यवाद। अमेरिकाबाट कृष्णमान श्रेष्ठलाई 10 तोला ल्याइदिए भन्छ। अब सावित्री साईलाई सुन लाउने ठाउँमा लगाइदिनु भयो। एकचोटि ताली दिनुहोस् त हजुर।